नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
सबैजना सन्चै हुनुहुन्छ?
आमेन।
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 हुन्छ, हामी वचनको भागमा जानेछौँ है। वचनको भागमा जानुभन्दा अगाडि सधैँ एउटा प्रश्न तपाईँहरूलाई। अस्तिको हप्ता हामीले के सुनेका थियौँ? सचेत र जागर हो। पहिलो पत्रुस 5:8 के भन्छ? शैतान जहिले पनि गर्जने सिंह चाहिँ गर्जिरहेको हुन्छ, कसलाई मारौँ, कसलाई खाउँ, कसलाई नाश गरौँ भनेर। त्यो यसरी गर्जिरहेको, त्यसले धेरैलाई नाश गरिसक्यो है। अब तपाईँ र म चाहिँ नाश हुनुहुन्न है। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। तपाईँहरूले वचन यसरी याद गरेर मलाई कति खुसी लाग्छ है, होइन? जब पनि एउटा टिचरले सिकाउँदाखेरि होइन, स्टुडेन्टले सिकेर त्यो टिचरले भने जस्तो त्यो सिकाएअनुसारको जवाब दिँदा चाहिँ टिचरलाई चाहिँ एकदम खुसी लाग्छ होइन। म टिचर त होइन, तर पनि जब वचन प्रचार गर्दा तपाईँहरूले वचन ध्यान दिएर सुन्नुहुन्छ अनि वचन सोद्धा तपाईँले ठ्याक्क भन्नुहुन्छ, अस्तिको हप्ता हामीले यो वचन सुनेका थियौँ भनेर भन्नुहुन्छ, त्यो बेला चाहिँ साह्रै खुसी लाग्छ। आमेन।
आमेन।
रोमी 2:13 के भन्छ थाहा छ? व्यवस्था सुन्ने चाहिँ परमेश्वरको सामु धर्मी ठहरिँदैन। यसको मतलब के हो त? वचन सुन्ने व्यक्ति धर्मी ठहरिँदैन, तर जसले वचन पालना गर्छ त्यो व्यक्ति मात्र धर्मी ठहरिन्छ। आमेन। रोमी 2:13 भन्छ, याद गर्नुहोस् है। आमेन। अनि अघि भाइले टेस्टमोनीको समय भन्दै थियो है, मसँग पनि टेस्टमोनी थियो। अब मैले के सोचेँ भने अहिले बोल्ने त हो होइन, त्यही बोल्ने बेला भनौँला नि भन्ने सोचेँ। अनि हाम्रो टेस्टमोनी चाहिँ के हो भने, अस्ति मेरो श्रीमतीको हामीले सुगर टेस्ट गर्न गएका थियौँ, प्रेग्नेन्ट छ नि त, सुगर टेस्ट गर्न गएका थियौँ। सुगर टेस्ट गरेको रिजल्ट हेरेको, रिजल्ट एकदम हाई, जब कि 100 अनि 100भन्दा हल्का मात्र माथि हुनुपर्ने, तर एकैचोटि त्यो सुगर चाहिँ 216 पुगेको थियो, जो चाहिँ एकदमै हाई थियो, हो हाई थियो। अब प्रेग्नेन्सीमा औषधि पनि खानु मिल्दैन। डक्टरले के भन्दै हुनुहुन्थ्यो भने, तपाईँलाई म प्रिफर गरिदिन्छु, सुगरको डक्टरसँग प्रिफर गरिदिन्छु भनेर भन्नुभएको थियो। मनमा चाहिँ के थियो भने, के हुँदैन, चिन्ता नगर होइन, मनमा त्यति भइरहेको थियो मलाई, प्रार्थना गर होइन, डक्टरलाई किन हेर्छस् होइन, डक्टर के प्रार्थना गर भन्ने भइरहेको थियो मलाई। अनि म प्रार्थनामा छिरेँ राति, अनि मैले प्रार्थना गरेँ। म प्रार्थनामा वेदीमा, प्रभुको वेदीमा बसेपछि मैले प्रार्थना गरेँ सुगरको लागि, प्रभु म डक्टरमा विश्वास गर्दिनँ, डक्टरले जेसुकै भनोस् होइन, म विश्वास गर्दिनँ, तर प्रभु म तपाईँमा विश्वास गर्छु। तपाईँको वचनले भन्छ तपाईँ यहोवा राफा परमेश्वर हुन्छ। यशैया 53:5 भन्छ तपाईँको कोर्राको चोटहरूद्वारा हामी निको भएका छौँ। याकुब 5:13-14 भन्छ विश्वासको प्रार्थनाले त्यो बिरामी बचाइनेछ। प्रभु म विश्वास गर्दछु तपाईँमाथि। मैले निरन्तर प्रार्थना गरेँ, मेरो श्रीमतीले गरेँ, प्लस मेरो भाइहरूले पनि गरे, अनि मण्डली परिवारमा अस्ति अनलाइनमा जो जो तपाईँहरू जोडिनु भएको थियो, म विश्वास गर्छु तपाईँहरू सबैले गर्नुभएको थियो। आमेन। अनि त्यो प्रार्थनाको उत्तर चाहिँ प्रभुले दिनुभयो। अनि फेरि पनि अस्ति हामीले टेस्ट गऱ्यो, सुगर एकदम नर्मल छ। आमेन। That means औषधि खानु पर्दैन। 216 एकदमै हाई सुगरबाट नर्मल आएको छ बिना औषधि। यसको मतलब के हो? परमेश्वर सबै कुरा गर्ने सामर्थ्य राख्नुहुन्छ। आमेन।
आमेन।
Nothing is impossible in him. उहाँमा असम्भव भन्ने कुरै छैन। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, जेसुकै हुन्छ मान्छेलाई नहेर्नुहोस्, कसले के भन्छ, फलानाले भन्छ यो त यो ठाउँमा जा, त्यो ठाउँमा जा, त्यसलाई भन्, त्यसलाई भन् भन्छ। नो, म तपाईँलाई के भन्छु भने घुँडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभुले सबै थोक गर्ने सामर्थ्य राख्नुहुन्छ। आमेन। आमेन। प्रभुलाई महिमा होस्। हाम्रो प्रभु जीवित हुनुहुन्छ है। आउनुहोस् हामी आजको वचनको भागमा हामी जाउँ। अनि आजको वचन एकदमै इम्पोर्टेन्ट छ। आमेन। प्रभुको वचन सधैँ इम्पोर्टेन्ट हुन्छ, तर कतिपय समय प्रभुले यस्तो वचन दिनुहुन्छ जुन वचन चाहिँ हामीले हेलचक्राइ गर्नुहुन्न। आमेन। ख्रीष्टको चरित्र आफैमा निर्माण गर्दै जानु, यो एकदम चुनौतीपूर्ण वचन छ आज। आमेन। ख्रीष्टको चरित्र आफैमा निर्माण गर्न, building the character of the Christ within oneself. Amen. Building the character of Christ within oneself. ख्रीष्टको चरित्र आफैमा निर्माण गर्दै जानु। चरित्र भनेको के हो मेरो प्रियजनहरू?
गुण।
ठुलो स्वरले नआत्तिकन।
चरित्र भनेको गुण, एउटा
बानी व्यवहारहरू।
गुण, अफकोर्स बानी व्यवहार।
बानी व्यवहार, गुण।
मेरो बहिनीहरूबाट जाओस् त, बहिनीहरूबाट, दिदीबाट। चरित्र भनेको के हो? आमेन। एकदम ठिक है। तपाईँले सब भन्नुभयो, कसैले गुण भन्नुभयो, कसैले व्यवहार भन्नुभयो, कसैले स्वभाव। हो, चरित्र भनेको त्यही नै हो। मान्छेको गुण, मान्छेको व्यवहार, मान्छेको स्वभाव, यो चाहिँ के हो त? चरित्र। यो चाहिँ हाम्रो दैनिकी जीवनमा झल्किरहने कुरा हो। तपाईँहरूमध्ये कतिले मलाई भन्नु पर्दैन तपाईँहरू कस्तो व्यक्ति हुनुहुन्छ भनेर मलाई थाहा छ, किन मैले हर समय तपाईँहरूलाई अब्जर्भ गरेको छु। तपाईँहरूले पनि जान्नुहुन्छ म कस्तो व्यक्ति हो, किनकि तपाईँहरूले पनि हर समय मलाई अब्जर्भ गरिरहनु भएको छ। यो त दैनिक जीवनमा देखिने स्वभाव हो, दैनिक जीवनमा देखिने व्यवहार हो। आमेन। बुझ्नु भएको छ? अनि हामी देखाइ पनि रहेका हुन्छौँ होइन, हामी आफ्नो व्यवहार सधैँ देखाइरहेका हुन्छौँ।
एउटा श्रीमानले सबै संसार सबै मान्छेलाई ढटाउन सक्छ तर श्रीमतीलाई सक्दैन। किन? श्रीमानको असली चरित्र श्रीमतीलाई थाहा हुन्छ। एउटा श्रीमतीले बाहिरको मान्छेहरूको अगाडि राम्रो प्रिटेन्ड गर्न सक्छ तर श्रीमानलाई ढाँट्न सक्दैन। किन? श्रीमतीको चरित्र पनि श्रीमानलाई थाहा हुन्छ। किन? त्यो दुइटै एक हुन् भनेर बाइबलले भन्छ।
आमेन।
आमेन। जो व्यक्ति सँगै बस्छ त्यसले कहिले पनि ढाँट्न सक्दैन। किन? त्यसको चरित्र, त्यसको स्वभाव, त्यसको व्यवहार एक एक हामीलाई थाहा हुन्छ। त्यस्तै गरी प्रभुलाई हामी सबै यहाँमध्ये हामी जति पनि छ हाम्रो व्यवहार कस्तो छ प्रभुलाई थाहा छ, होइन? म यहाँ आएर ठुलो ठुला कुरा गर्ला तर म वास्तविक जीवन मेरो के छ भने प्रभुलाई थाहा छ, होइन?
Yes.
म ठुल्ठुलो कुरा गर्ला यहाँ आएर म यो भन्नुला त्यो भन्नुला, तर मेरो चरित्र कस्तो छ ख्रीष्टलाई मात्र थाहा छ। कसैलाई न त मेरो श्रीमतीलाई थाहा छ, होइन, न त कसैलाई थाहा छ, न त मेरो आमालाई नै थाहा थियो, न त मेरो बाउलाई नै थाहा थियो, कसलाई मात्र थाहा छ? ख्रीष्टलाई मात्र थाहा। किन? हाम्रो सृष्टिकर्ता प्रभु येशू हुनुहुन्छ। आमेन। अनि हाम्रो चरित्रले नै थाहा हुन्छ हामी कस्तो किसिमको व्यक्ति हो भनेर। आमेन। चरित्रहीन व्यक्तिलाई कसैले पनि रुचाउँदैन, चरित्रहीन व्यक्तिलाई कसैले पनि के गर्दैन, विश्वास गर्दैन। तर जसको चरित्र असल छ त्यो व्यक्तिलाई सबैले रुचाउँछ। आमेन। त्यही कारण अब असल चरित्र भएको को मात्र हुनुहुन्छ भन्नुहोस् त? के म असल चरित्र भएको व्यक्ति हुँ? होइन। के तपाईँहरू असल चरित्र भएको व्यक्ति? होइन। असल चरित्र त कोमा मात्र छ? ख्रीष्ट येशूमा मात्र छ। अनि उहाँको त्यही आत्मा आज तपाईँ र म भित्र वास गर्नुहुन्छ। हामी जो जसले बप्तिस्मा लिइसक्यौँ हामीमा ख्रीष्टको आत्मा वास गर्नुहुन्छ। अब भनेपछि के हो? ख्रीष्टको आत्माले के गर्नुहुन्छ? उहाँको चरित्र तपाईँ र ममा निर्माण गर्दै हुनुहुन्छ। आमेन। यदि हामीले पाप त्यागिसक्यौँ, पुरानो स्वभाव त्यागिसक्यौँ, व्यभिचार त्यागिसक्यौँ, यो खान छोड्यौँ, त्यो खान छोड्यौँ, जीवन त्यागिसक्यौँ, त्यो ब्लू फिल्महरू हेर्न छोडिसक्यौँ भने यसको मतलब के हो थाहा छ? ख्रीष्टको चरित्र हामीमा निर्माण भइरहेको छ। हाम्रो पुरानो स्वभाव, पुरानो चरित्र मरिरहेको छ, मरिसक्यो। अब ख्रीष्टको चरित्र तपाईँ र ममा निर्माण छ। हामीले पाप स्वभाव त्यागिसक्यौँ, संसारिक जीवन त्यागिसक्यौँ। यसको मतलब के हो? ख्रीष्टको चरित्र तपाईँ र ममा निर्माण। तर त्यही ठाउँमा छौँ भने चाहिँ ख्रीष्टको चरित्र निर्माण भएको छैन, हामीले आफैलाई धोका दिइरहेका हुन्छौँ। बुझ्नु भएको छ? आमेन। अनि चरित्रले थाहा गर्छ व्यक्ति कस्तो भनेर। यो व्यक्ति रूपेश कस्तो व्यक्ति हो भने उसको बोलीले थाहा हुँदैन। एकछिन त जो पनि हाँसेर बोलिदिन्छ, एकछिन त जो पनि मजाले बोलिदिन्छ, तर उसको चरित्रले थाहा गर्छ। चरित्रले थाहा हुन्छ यो व्यक्ति रियलमा कस्तो छ भनेर। आमेन। इङ्ग्लिसमा एउटा भनेको छ नि, don't judge a book by its cover, होइन? किताबको खोल हेरेर किताबको मूल्याङ्कनभित्र नगर्नु किताब कस्तो छ भन्ने कुरा। आमेन। त्यही कारण कुनै व्यक्ति हेर्दा एकदमै रिसा देख्छ, हो किन? अनुहार हेर्दै रिसा देख्छ नि। अस्ति मलाई एउटा व्यक्ति थियो, मेरो बाइक सर्भिस गर्नु गएको थिएँ त्यहाँ, त्यो मान्छे रहेछ। अनि त्यसले भन्नु, त्यो मान्छेले मलाई भन्नु थियो कि कति मान्छेहरू यस्तो हुन्छ है, हेर्दै हानिदिउँ जस्तो हुन्छ है, अनुहारै कस्तो रिस उठ्ने हुन्छ कि भन्छ कि, त्यस्तो भन्दै थियो कि, होइन? कतिजना मान्छे चाहिँ एकदम हेर्दै रिसा फटा जस्तो देख्छ, हेर्दै होइन खत्तम छ जस्तो देख्छ, तर वास्तवमा हामी त्योसँग कुरै गर्दै गर्दा त्यसको चरित्र थाहा गर्दै गर्दा त्यस्तै व्यक्तिहरू कतिजना चाहिँ नर्मल एकदमै शान्त स्वभावको हुन्छ। त्यस्तै व्यक्तिहरू कतिपय समय हेल्पफुल स्वभावको हुन्छ। बाहिर अनुहार हेर्दा चाहिँ रिस उठ्छ है, अनुहार हेर्दै यो चाहिँ कस्तो होला जस्तो हुन्छ, तर भित्र त्यसको चरित्रले देखाउँछ त्यो व्यक्ति कस्तो हो भनेर। आमेन। कतिजना व्यक्ति चाहिँ हेर्दै सोझो देख्छ, ओहो यस्तो यो त एकदम सोझो छ यार, कति राम्रो छ, ओहो यो त एकदम राम्रो छ जस्तो। तर त्यस्तै व्यक्तिहरू चाहिँ फटा हुन्छन् फेरि है। जो देखिन्छ, जो देख्छ त्यो हुँदैन, जे हुँदैन, जे देख्दैन त्यो चाहिँ भइरहेको हुन्छ। कति व्यक्ति सोझो देख्छ तर त्यो जस्तो फटा चाहिँ हटाउनु कोही पनि हुँदैन। बुझ्नु भएको छ? त्यो जस्तो जिस प्यार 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 बोलिरहने, त्यो जस्तो खत्तम गर्ने, त्यो अर्का त्यो गर्ने होइन, त्यस्तो व्यक्ति चाहिँ होइन। त्यही कारण म के भन्छु भने चरित्रले देखाउँछ हाम्रो अनुहारले होइन। आमेन। अनि इङ्ग्लिसमा एकदम पर्फेक्ट सेङ हो यो, don't जज book by its cover, एकदम पर्फेक्ट सेङ हो यो। मान्छेको बाहिरीलाई हेरेर भित्रीको त्यो मूल्याङ्कन नगर्नु, किनभने मान्छेको चरित्रले देखाउँछ को व्यक्ति कस्तो भन्ने कुरा। आमेन।
Amen.
बाहिर देखिएको जस्तो हुँदैन। आमेन। बुझ्नु भएको छ? हामी सबै एउटै चरित्रको छैनौँ। कतिजना यहाँ पार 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 बोल्नुहुन्छ होला, कतिजना चाहिँ शान्त स्वभावको हुनुहुन्छ होला, होइन? हामी सबै एउटै चरित्रको छौँ, तर हामी सबै के छ? डिफ्रेन्ट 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 चरित्रको छौँ। मसँग जुन चरित्र छ त्यो चरित्र तपाईँहरूसँग छैन, जुन तपाईँहरूसँग छ त्यो चरित्र मसँग छैन। तर एउटा ग्रेस के हो भने प्रभुको आत्मा तपाईँहरू मभित्र बास, अब हामीमा ख्रीष्टले के गर्दै हुनुहुन्छ? प्रभुको आत्माले एउटै चरित्रमा हामीलाई दोहोऱ्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। एउटा व्यक्तिको चरित्र एउटा सोझो हेर्दा सोझो देखिने र हेर्दा बाङ्गो देखिने, एउटा रिसा देखिने, त्यो व्यक्ति दुवैको दृष्टिकोण उनीहरूको चरित्र र व्यवहारले निर्धारित गर्दछ। आमेन, आमेन, आमेन। बुझ्नु भएको तपाईँले? अनि चरित्र केवल दुई किसिमको मात्र हुन्छ है, दुईटा किसिमभन्दा चरित्र बाहिर छैन। एउटा असल चरित्र, एउटा खराब चरित्र हो। अब हामीलाई थाहा भइसक्यो हामी कुन चरित्रको हो भन्ने कुरा। हामी आफैलाई आफूलाई थाहा हुन्छ हामी कस्तो व्यक्ति हौँ भनेर।
तिनजनालाई मात्र थाहा हुन्छ क्या, एउटा पवित्र आत्मालाई थाहा हुन्छ, एउटा ख्रीष्टलाई थाहा हुन्छ, एउटा हामीलाई थाहा हुन्छ। हामीलाई बाहेक हामी कस्तो हौँ भन्ने कुराहरू कसैलाई पनि थाहा हुँदैन। आमेन। हाम्रो जीवनमा पनि दुईवटा चरित्र छ। एउटा चरित्र ख्रीष्ट येशूमा आउनुभन्दा अगाडिको चरित्र, अनि अर्को चरित्र के? ख्रीष्ट येशूलाई जीवन दिइसकेपछिको चरित्र। हामीसँग के छ? दुईटा चरित्र छ। आमेन। बुझ्नु भएको छ तपाईँले? हामी ख्रीष्टलाई पाउनुभन्दा अगाडि कुनै कुराद्वारा इन्फ्लुएन्स भइरहेको होला। इन्फ्लुएन्स भनेको प्रभावित भइरहेको हुनसक्छौँ, संसारबाट प्रभावित भइरहेको हुनसक्छ। संसारले जस्तो कुरा हेऱ्यो त्यस्तै कुरा मनपर्छ, संसारले जस्तो कुरा खायो त्यस्तै खान मन लाग्छ, संसारिक व्यक्तिहरू जस्तो जीवन त्यस्तै जीवन जिउन मन लाग्छ। हो, इन्फ्लुएन्स भइरहेको हुन सक्छौँ। अनि त्यही चरित्र सायद धारणा गर्न पनि खोज्यौँ होला है। मेरो एउटा साथी थियो रत्ने भन्ने होइन, त्यो नेपाली फिल्म आजभन्दा नाइन्टिजमा, आजभन्दा यति अगाडि त्यो जमानामा पहिला फिल्महरू कस्तो हुन्छ थाहा छ नि तपाईँलाई? यस्तो हान्दा पनि हुस हुने होइन, खुट्टाले हान्दा पनि हुस। अनि त्यो मेरो साथी चाहिँ धेरै फिल्म हेर्थ्यो। अनि त्यसपछि होइन, अनि त्यो चाहिँ हामीभन्दा अलिकति अग्लो पनि थियो, अलिकति ज्यान पनि भएको, म त दुब्लो बलियो है। अनि हामीलाई चाहिँ हान्न आउँथ्यो जहिले पनि त्यो जिस्केर हान्ने, त्यस्तो थाहा छ कि त, जिस्केर हान्ने, अनि हान्दा नि यसरी हान्थ्यो हामीलाई। त्यो फिल्म यति हेर्थ्यो, फिल्ममा यति क्रेजी, हामीलाई हान्दा नि यसरी हान्थ्यो, गर्थ्यो घरि घरि त्यो यति क्रेजी, त्यसलाई चाहिँ त्यो धेरै फिल्ममा इन्फ्लुएन्स भएको व्यक्तिको एकदम प्रभावित भएको। अनि त्यस्तै व्यवहार चाहिँ उसले उतार्न खोज्थ्यो, त्यस्तै गरिरहेको थियो उसले। कस्तो हाँस उठ्थ्यो, अहिले सम्झेन हाँस उठ्छ। तर अब त हामी केमा छौँ त? ख्रीष्टको चरित्रमा छौँ। त्यो पुरानो स्वभाव हामीले त्यागिसक्यौँ। आमेन। पहिला हामी रेस्लिङ हेर्थ्यौँ, अनि होस्टेलमा रेस्लिङ हेर्दाखेरि त्यही रेस्लिङको मुभ हाम्रो होस्टेलमा साथीहरू हुन्थ्यो, त्यही रेस्लिङको मुभहरू हान्न खोज्थ्यौँ हामी। किन? हामी चाहिँ त्यो कुरामा प्रभावित थियौँ। हो, कतिजना मेरा दाइ, म स्कुल पढ्दै गर्दा एउटा दाइ थियो, प्रशान्त दाइ भन्ने थियो, एकदम खतरा के त्यो मान्छे, झगडा गर्न पनि त्यस्तै खतरा। त्यो चाहिँ सारा स्कुल त के टिचर पनि डराउँथ्यो प्रशान्त दाइ भन्ने। चुरोट खान्थ्यो, गाँजा खान्थ्यो होइन, झ्याप भएर आउँथ्यो कि पुरै स्कुलमा पुरै झ्याप भएर आउँथ्यो। अनि त्यसपछि सबै पढाएर हुन्थ्यो, उसलाई कसैले केही भन्न सक्दैन थियो, बाहिर गएर झ्याप्प बसिरहेको थियो। अनि मलाई के फिल हुन्थ्यो भने, ओहो यो दाइ त कस्तो राम्रो होइन, यो दाइ जस्तो हुनु पाएन हो नि, यो दाइ त चुरोट पनि खान्छ, गाँजा पनि खान्छ, झ्याप भएर आउँछ, कसैले केही भन्न सक्दैन, त्यस्तो फिल हुन्थ्यो। त्यो दाइ जस्तै बन्न मन लाग्थ्यो। अनि जतिखेर नि मिसलाई may I go to toilet भन्थेँ, अनि गो भन्थ्यो, जान्थ्यो। अनि त्यो दाइसँग गएर बस्थ्यो म। त्यो दाइसँग बस्दा मलाई चाहिँ आफूले आफूलाई कुल लाग्थ्यो। जब कि त्यो दाइ चुरोट सुरोट गाँजा साँजा खाएर झ्याप भएर स्कुलमा आउँथ्यो, त्यो दाइसँग बस्दा मलाई आफूले आफूलाई कुल लाग्थ्यो। म पनि त्यस्तै बन्न चाहन्थेँ, तर प्रभुको अनुग्रहले मैले कहिले त्यस्तो गरिनँ। आमेन। आज सायद त्यही जीवन भए भए म यहाँ हुन्न थिएँ। आमेन। जे हुन्छ भलाइको लागि हुन्छ, रोमी 8:28 हुन्छ। त्यस्तै हामी कति पैसा हामी हेर्छौँ, अरूको देखासिकी गर्छौँ, अनि त्यही जीवन हामी जिउन खोज्छौँ। हो, कतिजनाको होइन, कतिजना मान्छेहरू कति केटी हुन्छ होइन, त्यही जस्तो हुनु मलाई, ओहो हाम्रो पनि दुई तिनवटा केटी भयो भने हुन्थ्यो जस्तो होइन, यता पनि गर्लफ्रेन्ड उता पनि गर्लफ्रेन्ड, त्यस्तो भयो भने हुन्थ्यो जस्तो फिल हुन्छ, त्यस्तै गर्न मन लाग्छ होइन, देखासिकी गर्न मन लाग्छ प्रियजनहरू। तर जब हामी ख्रीष्टमा आउँछौँ नि, त्यसपछि हाम्रो चरित्र प्रभुले चेन्ज गर्न दिनुहुन्न, हाम्रोमा केही न केही बदलिन्छ। आमेन, आमेन। मलाई थाहा छ मलाई प्रभुले कति बदल्नु भएको छ भन्ने कुरा मलाई थाहा छ। आमेन। मेरो सबभन्दा ठुलो गवाही मेरो श्रीमती हो। म पहिला कस्तो थिएँ र अहिले कस्तो छ मेरो श्रीमतीलाई थाहा छ। आमेन। यो के हो? ख्रीष्टको चरित्र। किन? किनकि अब उपरान्त ममा कसको हातमा छैन? संसारको हातमा छैन। मलाई संसारले प्रभाव पार्न सक्दैन, कुनै व्यक्तिले मलाई प्रभाव पार्न सक्दैन, तर एउटै कुराले मात्र मलाई प्रभाव पार्छ, त्यो को हो? ख्रीष्ट येशू। आमेन। अब उहाँको चरित्र चाहिँ ममा निर्माण हुन्छ। प्लस तपाईँहरू जतिजना यहाँ हुन्छ, जतिजनालाई तपाईँहरू जतिजनाले ख्रीष्टलाई जीवन दिइसक्नुभयो, सबैको के हुँदैछ त? ख्रीष्टको चरित्र अब निर्माण हुँदैछ। आमेन, आमेन।
आमेन।
अब ख्रीष्टको चरित्र चाहिँ कस्तो छ?
आमेन।
बाइबलले हामीलाई सधैँ भन्छ तिमीहरू ख्रीष्ट जस्तो हुनुपर्छ होइन, तिमीहरू अब्राहम, इसहाक, याकुब जस्तो हुनुपर्छ, दाउद जस्तो हुनुपर्छ, तर वास्तवमा तपाईँहरूमा हुनुपर्ने भनेको ख्रीष्ट जस्तो हुनु। आमेन। ख्रीष्टको चरित्र के हो हामी हेरौँ। फिलिपी 2:4-11। ख्रीष्टको चरित्र यहाँ पूर्ण रूपमा स्पष्टसँग देखाइएको छ। फिलिपी 2:4-11, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मनु भयो। ख्रीष्टको चरित्रलाई हामी हेर्दैछौँ है।
जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्नुपर्छ। ख्रीष्टको चरित्र हामी यहाँ पूर्ण रूपमा देख्छौँ कि उहाँ एकदमै नम्र हुनुहुन्थ्यो, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। बुझ्नु भएको छ? स्वयं परमेश्वर, तर पनि के त आफूले आफूलाई रित्तो गरिकन कमारोको रूप धारण गरेर तपाईँ र म जस्तो पापी व्यक्तिको निम्ति उहाँ यस संसारमा आउनुभयो। यो ख्रीष्टको चरित्र, ख्रीष्ट जस्तो नम्र, ख्रीष्ट जस्तो धार्मिक, ख्रीष्ट जस्तो पवित्रता कोही पनि छैन प्रियजनहरू। आमेन। यो ख्रीष्टको चरित्र हो। आमेन। ख्रीष्टकै चरित्रमा अब उपरान्त तपाईँ र म चलोस् भन्ने हेतुले तपाईँले र मैले पवित्र आत्मा पाएको हौँ। हामीले सिधै त्यत्तिकै पवित्र आत्मा पाएको होइनौँ है, याद गर्नुहोस्। जुन दिन हामीले ब्याप्टिजम लियो, जुन दिन हामीले प्रभुलाई जीवन दियो, जुन दिन हामीले रोमी 10:9 र 10 भन्छ ख्रीष्टलाई ग्रहण गऱ्यौँ, त्यो दिनदेखि हामीले पवित्र आत्मा पायौँ। हामीले त्यत्तिकै पवित्र आत्मा पायौँ। अब उपरान्त फेरि पनि त्यही पापमय जीवन जिउनलाई हामीले पवित्र आत्मा पाएका होइनौँ प्रियजनहरू। फेरि पनि त्यही व्यभिचार गर्नलाई, फेरि पनि त्यही चुरोट खानलाई, फेरि पनि त्यही रक्सी खान, फेरि पनि त्यो होइन जीवन ढाँटेर त्यो अरूलाई देखासिकी गराउनलाई, त्यही जीवन पाउनलाई पवित्र आत्मा हामीले पाएको होइन। तर हामीले पवित्र आत्मा किन पायौँ? त्यो पुरानो जीवन त्यागेर नयाँ जीवन जिउनको निम्ति हामीले पवित्र आत्मा पायौँ। त्यही कारण गलाती 2:20 पावलले के भन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगिसकेँ, अब उपरान्त जिउने को होइन, म होइन, तर को जिउनुहुन्छ? ख्रीष्ट म भित्र जिउनुहुन्छ। यस हेतुले तपाईँले र मैले पवित्र आत्मा पायौँ प्रियजनहरू। आमेन। यदि हामीले पवित्र आत्मा चलिरहेछ भने हाम्रो जीवनमा परिवर्तन हुँदैछ, यदि छैन भने चाहिँ हामीले पवित्र आत्मालाई दबाएर राखेका छौँ, पवित्र आत्मालाई काम गर्न देखाएन हामीले स्पष्ट। आमेन। म सधैँ भन्छु, म मेरो श्रीमतीलाई ढाँट्न सक्छु, होइन, म तपाईँहरूलाई ढाँट्न सक्छु, म यहाँ हलेलुया आमेन भनेर धर्मी जीवन देखाउन सक्छु, तर वास्तवमा भित्र म कस्तो छु भन्ने त प्रभुलाई थाहा छ नि। म त्यो प्रभुलाई कसरी ढाँटु जसले मलाई बनाउनु भयो? आमेन। सक्दैनौँ प्रियजनहरू। आमेन, आमेन। बुझिरहनु भएको छ तपाईँहरूले? अब त्यही कारणले गर्दा तपाईँ मसँग यसकै हेतुले पवित्र आत्मा छ। अब उपरान्त तपाईँ र म ख्रीष्टको चरित्रमा भएर जिउस्, ख्रीष्टको चरित्रमा हामी होस्, ख्रीष्टको चरित्रमा हामी हिँडौँ, ख्रीष्टको चरित्र हामीमा निर्माण हुँदै जाओस्। आमेन। ख्रीष्टको चरित्रले के दिन्छ थाहा छ? जीवन दिन्छ। संसारको चरित्रले के ल्याउँछ? मृत्यु ल्याउँछ। आमेन। संसारको चरित्रले मृत्यु ल्याउँछ। एक दुई दिन रमाइलो लाग्छ जीवन जिउन, ए म यो पनि गर्छु, म पनि, आफूलाई गर्व लाग्छ होइन, गर्व लाग्छ। कुनै केटीसँग विवाहभन्दा अगाडि सुतेन, उसलाई गर्व लाग्छ त्यो केटाहरूलाई, म जस्तो को छ र। तर वास्तवमा थाहा छैन तिनीहरूको जीवन नाश हुँदैछ भनेर तिनीहरूलाई थाहा छैन। गर्व लाग्छ एकछिन, एक दुई दिन उता बाहिर बाहिर जिउन। आमेन। तर ख्रीष्टको चरित्र चाहिँ तपाईँहरू मेरो जीवनमा इम्पोर्टेन्ट। हामी ख्रीष्टको चरित्रमा हिँड्नको निम्ति बोलाइएका हौँ प्रियजनहरू। अब तपाईँलाई थाहा छ तपाईँहरू कतिजना ख्रीष्टको चरित्रमा हुनुहुन्छ र हुनुहुन्न भन्नु तपाईँलाई थाहा छ। तपाईँले मलाई भन्नुहोला म ख्रीष्टको चरित्रमा छु, तपाईँले मेरो जीवन देखाएको छ र तपाईँले भन्नुहोला, अफकोर्स भन्नुहोला, तर जीवनमा झल्किन्छ प्रियजनहरू। एउटा पवित्र आत्माको चरित्रमा हिँडेको व्यक्ति र हलेलुया आमेन मात्र भन्ने व्यक्ति ठ्याक्कै चिनिन्छ, जीवनद्वारा चिनिन्छ त्यो व्यक्ति चलेको छ कि छैन भन्ने कुरा। आमेन।
Amen.
अनि पवित्र आत्माले के गर्नुहुन्छ थाहा छ? हाम्रो पुरानो मनुष्यतालाई नष्ट गर्नुहुन्छ, तर के गर्नुहुन्छ? नयाँ मनुष्यता हामीमा उत्पन्न गर्नुहुन्छ। पावलले के भन्नुहुन्छ? हेर पुरानो बितेर गयो, अब उपरान्त नयाँ आएको छ। को व्यक्तिको निम्ति? जसले ख्रीष्टलाई आफ्नो जीवन दिइसकेको छ, जसले माइन्ड बनाइसक्यो, प्रभु म अबदेखि पाप गर्दिनँ, प्रभु म अबदेखि तपाईँको लागि जिउँछु, प्रभु म तपाईँलाई मेरो जीवन दिन्छु, प्रभु मैले हिजोदेखि जुन जीवन जिएँ म त्यो जीवन छोड्छु, प्रभु म त्यो स्वभावहरू छोड्छु, म त्यो यो गर्न छोड्छु, म त्यो गर्न छोड्छु, म यो खान छोड्छु, म त्यो खान, अब म उपरान्त तपाईँको लागि जिउँछु भनेर जसले भन्छ नि, त्यस्तो व्यक्तिमा के जीवन हुन्छ? नयाँ जीवन हुन्छ। पुरानो स्वभाव मर्दै जान्छ प्रियजनहरू, तर नयाँ स्वभाव उत्पन्न हुँदै जान्छ। नयाँ स्वभाव देखिन्छ प्रियजनहरू, भन्नु पर्दैन, नयाँ स्वभाव देखिन्छ। बाइबलले के भन्छ? आफैले आफैलाई प्रशंसा गरेको त्यो ठिक होइन, तर अरूले तिम्रो प्रशंसा गरोस्। जब तपाईँको जीवनमा अरूले प्रशंसा गर्छ नि, तिमी यस्तो, तिमी यस्तो, मलाई तिमीसँग भेट्दा कति शान्ति लाग्छ, आनन्द लाग्छ नि, त्यसपछि सम्झिनुहोस् तपाईँ ख्रीष्टको चरित्रमा तपाईँ निर्माण हुँदै हुनुहुन्छ भन्ने कुरा। जब कोही व्यक्तिले तपाईँलाई आदर गर्छ नि, त्यसपछि सम्झिनुहोस् तपाईँ साँच्ची नै प्रभुको चरित्रमा तपाईँ चल्दै हुनुहुन्छ।
Amen.
किन? किन त? किनकि ख्रीष्टको चरित्रले जहिले पनि के ल्याउँछ? आदर ल्याउँछ, शान्ति ल्याउँछ, आनन्द ल्याउँछ। आमेन।
Amen.
अब हेर्नुहोस् है, येशू नाउँ, हामी कसको चरित्रमा हुनुपर्छ? येशूको चरित्रमा हुन्छ। अब येशू नाउँ, येशू भनेको एउटा नाउँ मात्र होइन, याद गर्नुहोस् है। ग्रिकमा यसलाई अनोमा भन्छ। यस नाउँ, नाउँको अर्थ ग्रिकमा अनोमा, अनोमाको अर्थ के हो थाहा छ?
चरित्र हो। अनुमाको अर्थ के हो? चरित्र हो। त्यही कारण हामी येशू नाउँ भन्छ नि, यसको मतलब हामीले येशूको चरित्र भनिरहेका हुन्छौँ। आमेन। म अरमान हुँ, मेरो नाउँ के हो? अरमान हो। म यहाँ मण्डलीमा पनि म अरमाने हुँ, भोलि म इन्डियातिर जाउँला म अरमाने हुँ, म अमेरिकातिर जाउँला अरमाने हुँ, अस्ट्रेलियातिर जाउँला अरमाने हुँ, म जहाँसुकै जाउँ म को हुँ? अरमान नै हुँ। मेरो नाउँ परिवर्तन हुन्छ र? हुँदैन। मेरो नाउँ अरमान हो, म संसारको जुनैसुकै कुनामा पुगौँ म अरमान नै हुँ, होइन? हाम्रो बहिनी सन्जिता संसारको जुनैसुकै कुरामा पुग्यो, कोटामा पुग्यो, उसलाई सबैले सन्जिता नै भन्छ। तर ख्रिस्टको नाउँ तपाईँ नेपालमा हेर्नुहोस्, हामी येशू भन्छौँ, इन्डियामा हेर्नु ईसा भन्छ, पोर्चुगलमा ब्राजिलमा हेर्नु जेजुस भन्छ, डेउस भन्छ। ख्रिस्टको नाम चाहिँ किन त परिवर्तन छुट्टै छुट्टै छ? हाम्रो नाउँ जहाँसुकै गए पनि परिवर्तन हुन्न, तर देशै पछि ख्रिस्टको नाम चाहिँ किन किन छुट्टै छुट्टै छ? किन? किनकि येशू भनेको नाम होइन, यो भनेको चरित्र हो। बुझ्नु भएको छ? येशू भनेको नाउँ होइन प्रियजनहरू, येशू भनेको परमेश्वरको चरित्र हो। आमेन। उहाँ जहाँसुकै जाउँ उहाँको हरेक ठाउँमा उहाँको नाउँ छुट्टै छुट्टै छ। हामी येशू भन्छौँ, ईसा भन्छ, ईसा मसीह भन्छ, होइन? कति जिजस भन्छ, देउस भन्छ, छुट्टै छुट्टै नाम छ। किन? यसले के दर्शाउँछ? येशू भनेको नाउँ मात्र होइन, केवल नाउँ मात्र, यो भनेको चरित्र हो, परमेश्वरको चरित्र। आमेन। त्यस कारण उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, यूहन्ना 15:16, यूहन्ना 16:23 र 24। मलाई तिमीहरू, कति मिठो वचन छ, ध्यान दिएर सुन्नुहोस् है। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागो होला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। उहाँको वचन स्पष्ट छ, तिमीहरूले जे माग्छौ त्यो पाउँछौ। उहाँले भन्नुभएको छैन तिमीले माग्ने बित्तिकै कुरेर बस्छ यो भन्नुभयो, तर उहाँको वचन स्पष्ट, तिमी माग त तिमीलाई दिइनेछ। मत्ती 7:7 त्यही सिकाउँदैन हामीलाई, माग त तिमीलाई दिन्छ, खोज त तिमीले भेटाउँछ, घचघचाउ त तिमीले, किनभने जसले माग्छ उसैले पाउँछ, जसले खोज्छ उसैले भेटाउँछ, जसले घचघचाउँछ उसकै निम्ति मात्र उगारिँदछ। वचन क्लियर छ। आमेन। यूहन्ना 16:23 र 24 के लेखेको छ? त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउँछौ। यसरी तिमीहरूको आनन्द के होस् त? पुरा होस्। आमेन, आमेन। यसको मतलब के हो थाहा छ? तिमीहरू मेरो नाउँमा भन्नुमा त ख्रिस्टले भन्नु खोज्नुभएको के हो? मेरो चरित्रमा रहेर माग भन्नुभएको छ। हो, यदि येशू नाउँमा मलाई दिनुहोस् भनेर येशू नाउँमा सबै कुरा पाउनु भएको भए यहाँ सबैजनाको जीवन परिवर्तन भइसक्थ्यो। हामी सबै केही न केही माग्छौँ होइन? के मलाई नढाँटी भन्दा के तपाईँले माग्नु भएको सबै कुरा पाउनु भएको छ? छैन, अफकोर्स। किन हामी येशू नाउँमा माग्छौँ तर केमा माग्दैनौँ? येशूको चरित्रमा भएर चाहिँ हामी माग्दैनौँ। आमेन। येशू नाउँमा त माग्छौँ, रोइकन येशूको नाममा मलाई यो दिनुहोस्, येशूको नाममा मलाई त्यो दिनुहोस्, येशूको नाममा म निको हुँ, येशूको नाममा दुष्ट आत्मा, हामी येशू नाममा माग्छौँ तर येशूको चरित्रमा चाहिँ हामी भइरहेका हुँदैनौँ। बुझ्नु भएको छ? हामी येशूको चरित्रमा चाहिँ भइरहेको हुँदैन। हामी भन्छौँ येशू नाममा मेरो यो काम गरिदिनुहोस्, येशू नाममा मेरो बिजनेस परिपाक होस्, येशू नाममा मेरो र मेरो श्रीमानको सम्बन्ध राम्रो होस्, येशू नाममा म यो मेरो पापमय स्वभाव त्याग्न सकौँ, येशूको नाममा मैले जे जति कुराहरू म नखान्छु त्यो कुराहरू म छोड्न सकौँ, येशूको नाममा अब उपरान्त म नयाँ जीवन छ। हामी माग्छौँ तर पाउँदैनौँ। किन? किनकि हामी येशू नाममा मात्र माग्छौँ तर येशूको चरित्रमा रहेर माग्दैनौँ। त्यही कारणले गर्दा हामी येशू नाममा हजारचोटि भनौँ, चाहे करोडचोटि भने हामी पाउँदैनौँ जबसम्म हामी येशूको चरित्रमा हामी चल्दैनौँ। प्रियजनहरू, आमेन। जबसम्म येशूको चरित्रमा चल्दैनौँ तबसम्म करोडौँ जन्मेदेखि लिएर मरेसम्म येशू नाममा माग्नुहोस् पाउनुहुन्न। तर जुन दिन तपाईँले येशूको चरित्रमा रहेर माग्नुहुन्छ नि त्यसपछि तपाईँले पाउनुहुन्छ। प्रियजनहरू, वचन कति सिम्पल छ, वचन एकदम स्पष्ट छ अनि एकदम सिम्पल छ। हामीले केमा रहेर माग्नुपर्ने छ? वास्तवमा यो भन्नुको अर्थ के रहेछ त? मेरो चरित्रमा रहेर माग, सो तिमीहरूलाई के हुनेछ? दिइनेछ। अब्राहम, इसहाक, याकूब त्यत्तिकै धनी भयो, त्यत्तिकै उनीहरू आशिषमय भयो। तिनीहरूको चरित्र हेर्नुहोस्, तिनीहरूमा ख्रिस्टको चरित्र थिए। दाउदमा हेर्नुहोस्, दाउदलाई परमेश्वरले के भन्नुभयो? अब्राहमलाई के भन्नुहुन्थ्यो? मेरो मित्र भन्नुहुन्थ्यो। दाउदलाई के भन्नुहुन्थ्यो? मेरो हृदयको के भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो? हृदयको मानिस भन्नुहुन्थ्यो। किन? किनकि तिनीहरूमा तिनीहरूको आफ्नै चरित्र थिएन। कसका चरित्र थिए? यहोवा परमेश्वर येशूको चरित्र थिए। That's why they all were के थियो? आशिषमय जीवन तिनीहरूको थियो। आमेन। किन? तिनीहरू येशूको चरित्रमा रहेर जीवन जिउँथे। प्रियजनहरू, आज हामी जस्तो फेक विश्वास होइन, देखावटी विश्वास होइन, येशूको नाममा मात्र भन्ने तर चरित्र चाहिँ नहुने होइन।
हामी येशू नाममा भन्छौँ तर पाउँदैन। किन? येशू नाममा त भन्छौँ तर चरित्र येशूको जस्तो छैन। चरित्र भनेको के हो? परमेश्वरको वचन, परमेश्वरको आज्ञा पालन। जब यो कुरा हुँदैन हामी पाउँदैनौँ। येशू नामको अर्थ के हो? चरित्र। आमेन। जब हामी येशूको चरित्रमा रहेर माग्छौँ नि, त्यसपछि हामी पाउँदछौँ। आमेन। हामी मानिसको चरित्र के हो थाहा छ? वास्तविक हाम्रो चरित्र के हो थाहा छ? यो त प्रभुको ग्रेस हो। आज तपाईँ र मैले आफ्नो सोचलाई बसमा राखेका छौँ, आफ्नो हातहरूलाई पाप गर्नबाट रोकेका छौँ, आफ्नो खुट्टाहरूलाई व्यभिचार गर्नबाट रोकेका छौँ, आफ्नो खुट्टाहरूलाई होइन संसारमा संसारिक व्यक्ति जस्तो हुनबाट हामीले रोकेका छौँ। यो त प्रभुको ग्रेस हो। वास्तवमा तपाईँ र मेरो चरित्र भनेको त गलाती 5:22 1 19देखि 21 बताउँछ। हामी मान्छेको पाप स्वभाव त यो बताउँछ होइन। तपाईँ र मेरो वास्तविक चरित्र के हो थाहा छ? व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गडबडी, डाह, पियक्कड़पन, अश्लील मोज मजा भनेको के हो? मोबाइलमा नाङ्गो केटीहरू हेर्नु, मोबाइलमा नाङ्गो केटाहरू हेर्नु, मोबाइलमा नाङ्गो ब्लु फिल्महरू हेर्नु, त्यो भनेको अश्लील मोज मजाहरू। र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ, जस जसले यस्ता काम गर्दछन् परमेश्वरका राज्यको हकदार बन्ने। त्यही कारण म के भन्छु, चर्चमा आएर हलेलुया भन्ने व्यक्ति स्वर्ग जाँदैन प्रियजनहरू। सेक्रिफाइस चाहिन्छ। आमेन। वास्तविक हामी मानिसको चरित्र त यो हो प्रियजनहरू, तर यो त प्रभुको ग्रेस हो, प्रभुको अनुग्रह। हामीले यो सबै कुरा आज त्यागेर अझ पनि यही कुरामा शरीर जान खोज्छ, अझ पनि अश्लील मोजमजामा शरीर जान खोज्छ, अझ पनि व्यभिचारमा शरीर जान खोज्छ, अझ पनि होइन त्यही संसारिक जीवनमै शरीर जान खोज्छ। तर प्रभुको ग्रेस हो, यसलाई हामीले बसमा राखेका छौँ। रोमी 12 रोमीले के भन्छ? हामी अब यो शरीरको कर्जदार होइनौँ, हामी यो शरीरको ऋणी होइनौँ। यो शरीरले जे माग्छ यो शरीर जहाँ त्यो हामीले गर्नुपर्छ भन्ने छैन। अब त हामीले त ख्रीष्टको आत्मा पाएका छौँ। वास्तवमा तपाईँ र मेरो चरित्र त यो हो प्रियजनहरू। प्रभुको अनुग्रहले आज तपाईँ र म ती सबै कुरा त्यागेर यहाँ छौँ। आमेन। पापले के, रोमी 3:23 के भन्छ? होइन, रोमी 6:23 के भन्छ?
पापको ज्याला मृत्यु हो।
पापको ज्याला मृत्यु हो। आमेन। वास्तवमा तपाईँ र मेरो चरित्र यो हो। आमेन। अनि ख्रीष्टले के भन्नुहुन्छ? उहाँको नाउँको, येशू नाउँको अर्थ नै के हो? चरित्र। आमेन। येशू नाउँको अर्थ नै चरित्र हो। यो नै परमेश्वरको चरित्र हो। त्यसैले हामीले येशू नाउँमा होइन, येशूको चरित्रमा रहेर येशू नाउँमा माग्नुपर्छ। There are terms and condition. ब्याङ्कको फर्म भर्नुहोस्, सबै कुरा तपाईँ लेख्नुहुन्छ, लास्टमा टर्म्स एन्ड कन्डिसनमा साइन लाउनु पर्ने हुन्छ। यदि तपाईँले टर्म्स एन्ड कन्डिसनमा साइन गर्नु भएन भने तपाईँको अकाउन्ट कहिले पनि खुल्दैन। तर तपाईँले what you need to do, तपाईँले टर्म्स एन्ड कन्डिसनमा साइन गर्नुपर्छ। त्यस्तै गरी ख्रिस्टमा पनि, क्रिस्चियनिटीमा पनि एउटा टर्म्स एन्ड कन्डिसन छ। त्यो टर्म्स एन्ड कन्डिसन के हो? तपाईँलाई मैले मेरो जीवन कसलाई दिनुपर्छ? येशूलाई दिनुपर्छ। त्यो तपाईँले मेरो टर्म्स एन्ड कन्डिसन हो। तपाईँले मेरो टर्म्स एन्ड कन्डिसन के हो? त्यो पापमय स्वभाव त्याग्नुपर्छ। तपाईँले मेरो टर्म्स एन्ड कन्डिसन के हो? प्रभुमा योग्य जीवन जिउने प्रयास गर्नु। तपाईँहरू मात्र सिर्फ प्रयास मात्र गर्ने हामी सक्दैनौँ, आफैमा हामी कमजोर छौँ। तपाईँहरू मात्र प्रयास मात्र गर्ने हो, तर प्रभुलाई महिमा होस्, उहाँले तपाईँलाई मलाई पवित्र आत्मा दिनुभएको छ, जसमा भएर हामी सबै थोक गर्छौँ। त्यही कारण पावलले के भन्नुहुन्छ? एकदम गर्वसाथ भन्नुहुन्छ, उहाँमा म सबै थोक गर्न सक्छु जसले मलाई के दिनुहुन्छ? सामर्थ्य दिनुहुन्छ। पवित्र आत्मा भएर हामी सबै कुरा हामी त्याग्न सक्छौँ प्रियजनहरू। आमेन, आमेन। त्यसैले हामी केमा रहेर माग्नुपर्छ? चरित्रमा। येशू नाममा मात्र हुँदैन है प्रियजनहरू, याद गर्नुहोस्, येशू नाममा मागेर पाइँदैन। येशूको चरित्रमा जो व्यक्तिले माग्छ त्यसले पाउँछ। आमेन।
Amen.
हाम्रो आफ्नै चरित्रले चाहिँ जहिले पनि के ल्याउँछ? दुःख, अशान्ति, पीडा, होइन, कष्ट, एन्जाइटी, डिप्रेसन, रोग, बिमार, यी कुराहरू हाम्रो आफ्नै चरित्रले ल्याउँछ। तर ख्रीष्टको चरित्रले के ल्याउँछ? शान्ति, आनन्द, प्रेम, नम्रता। आमेन। ख्रीष्टको चरित्र नै यही हो। यी ख्रीष्टको चरित्र हेर्नुहोस् त, ख्रीष्टबाट पाइने ख्रीष्टको 5:22-23। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता समेत यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। यो नै ख्रीष्टको चरित्र हो। जब हामी ख्रीष्टलाई साँच्चीकैको जीवन दिन्छौँ, नाम मुखले मात्र होइन है, जब हामी ख्रीष्टलाई साँच्चीकैको जीवन दिन्छौँ नि, हामीमा त यो कुरा बगेर आउँछ प्रियजनहरू, हामीमा यो कुराहरू बगेर आउँछ। आमेन। बुझ्नु भएको छ? आमेन। आज एउटा विश्वासीलाई स्पिरिट अफ डिसर्नमेन्ट चाहिँ एकदम चाहिन्छ। डिसर्नमेन्ट, विवेकको आत्मा एकदम चाहिन्छ। आमेन। जसले जसलाई पछ्याउँछ त्यो व्यक्ति त्यस्तै हुन्छ। मान्नुहुन्छ यो कुरा? यदि मेरो सङ्गत गाँजा चुरोट खाने मान्छेसँग छ, व्यभिचार ब्लु फिल्म हेर्ने मान्छेसँग छ, त्यो व्यभिचार गर्ने मान्छेसँग छ, मास्टरबेसन गर्ने मान्छेसँग छ भने म पनि त्यस्तै नै हुन्छु। मान्नुहुन्छ यो कुरा? म जसलाई पछ्याउँछु, म त्यस्तै हुन्छु। यो कुरा मान्नुहुन्छ है? त्यसरी नै जब हामी पवित्र आत्मा चल्छौँ भने, वचनअनुसार जिउँछौँ, वचनको आज्ञा पालन गर्छौँ, हामी त्यसरी नै ख्रीष्ट जस्तै हामी हुन थाल्छौँ। तपाईँलाई र मलाई ख्रीष्ट जस्तै हुनको निम्ति बोलाउनु भएको हो प्रियजनहरू। अस्ति म भजन सङ्ग्रह 134 पढ्दै थिएँ, मनन गर्दै, कति मिठो कुरा छ क्या। हामी सृष्टि हुनुभन्दा अगाडि, हामी अस्तित्वमा आउनुभन्दा अगाडि नै उहाँले तपाईँलाई र मलाई चुन्नु भयो अरे। अब हाम्रो हातमा छ, फ्री will त्यत्तिकै दिनु भएन। अब हामी साँच्ची प्रभुलाई जीवन दिएर उहाँको जीवनअनुसार, उहाँको योजनाअनुसार जिउने कि हामी आफ्नै मोज मजामा जिउने, हाम्रो हातमा छ प्रियजनहरू। फ्री will नभए भए आदमले त्यो ठाउँमा फल खाँदैन थियो होला, फ्री will नभए भए मृत्यु आउँदैन थियो होला, तर फ्री will थियो हो। त्यही कारण आदमले के गर्यो? आदमले पनि फल खायो, हव्वाले पनि फल खायो, त्यसपछि के आयो? मृत्यु आयो हो। अहिले पनि फ्री will छ संसारमा। हामी प्रभुलाई साँच्चै जीवन दिएर जिउँछौँ कि आफ्नै मोज मजामा जिउँछौँ? मोज मजामा जिउँछौँ नरक जान्छौँ, ख्रीष्टमा भएर जिउँछौँ स्वर्ग जान्छौँ। वचन के छ? स्पष्ट छ। आमेन। ख्रीष्टको चरित्र तपाईँहरू ममा होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यही कारण अहिले हामीले अघि हामीले के पढ्यौँ फिलिप्पी 2मा, उहाँलाई यसै कारण उहाँको चरित्र यस्तै प्रकारको थियो जस कारणले गर्दा परमेश्वरले सबै नाउँभन्दा के गर्नुभयो अरे? उच्च पार्नुभयो कि हरेक मानिसले के गरोस्? परमेश्वरको सामुन्ने परमेश्वरको महिमाको निम्ति येशू ख्रीष्टमा के गरोस्? घृणा गरोस्। आमेन। जब हामी ख्रीष्टमा हुन्छौँ, हेर्नुहोस् है, पवित्र आत्माको साइन के हो भने जब हामी ख्रीष्टमा हुन्छौँ, जब हामी ख्रीष्टलाई जीवन दिन्छौँ, त्यसपछि तपाईँ र मेरो हृदयमा प्रेम, शान्ति, आनन्द, चङ्गाई, छुटकारा, उद्धार, मुक्ति, स्वयंता, नम्रता, धैर्यता, विश्वस्तता, यी सबै कुराहरू हामीमा बगेर आउँछ। यो हृदयको काम के हो? यो हार्टको काम के हो भन्नुहोस् त? हार्टको काम के हो? यत्रो स्टुडेन्टहरू छ, ल भन्नुहोस् त, हार्टको काम के हो?
रगत।
रगत पम्प गर्नु होइन? यही हार्ट हो जसले चाहिँ रगत यहाँसम्म पनि पुर्याउँछ, खुट्टासम्म पनि पुर्याउँछ, किडनीमा पनि पुर्याउँछ, सबै शरीरको हरेक ठाउँमा कसले रगत पुर्याउने काम गर्छ? हार्टले पुर्याउने काम गर्छ। त्यस्तै गरी पवित्र आत्मा जब यहाँ हुनुहुन्छ नि, त्यसपछि उहाँको चरित्र हाम्रो सबै क्षेत्रमा बग्दै जान्छ, सबै ठाउँमा बग्दै जान्छ। आमेन। बुझ्नु भएको छ? त्यसैले हामीले आफूलाई वचनमा रहेर परमेश्वरको इन्फ्लुएन्समा, वचनको इन्फ्लुएन्समा तपाईँ र म हिँड्नु आवश्यक छ प्रियजनहरू। आमेन। संसारको प्रभावमा होइन। आज जो जति व्यक्ति संसारको प्रभावमा छ नि, तिनीहरू फर्केर गए। हाम्रै परिवारमा कतिजनाले हामीलाई छोडेर गए। अन्त बाहिर मान्छे के कुरा गर्नु, हाम्रै परिवारमा कतिजनाले हामीलाई छोडेर गए। किन? क्लास हुन्छ, स्पिरिट क्लास हुन्छ। कसैलाई गलत त गलत गर्दैछस्, त गलत जीवन जिउँदैछस् भनेर पच्दैन। त्यो गलत कुरालाई नि बरु होइन उ त्यो गऱ्यो भने स्याबास स्याबास दियो भने केही हुँदैन भनेर त्यस्तो मान्छे बस्छ। तर जो व्यक्तिले प्रोटेस्ट गर्छ त गलत गर्छ, त्यस्तो मान्छे छोडेर जान्छ। के गर्नु? राम्रो पच्दैन, राम्रो भने पच्दैन कसैलाई। यो संसार यस्तो छ, बरु जे गलत गर्यो नि त्यसलाई एप्रिसिएट गरोस्, त्यो मनपर्छ। तर गलतलाई तैँले गलत गरिस् भन्दा त्यस्ता व्यक्तिले छोडेर जान्छ। तर दिँदैन पनि। जब हामी ख्रीष्टमा हुन्छौँ, जब हामी त्यसो गर्दा स्पिरिट क्लास हुन्छ, ठ्याक्कै थाहा हुन्छ। म कोही व्यक्ति आएको छ भने मलाई ठ्याक्कै अशान्ति भइहाल्छ मनमा, यो व्यक्ति कस्तो चरित्रको छ भने मलाई ठ्याक्कै थाहा हुन्छ। एउटा स्पिरिट अफ, यसलाई स्पिरिट अफ डिजर्नमेन्ट भन्छ। यसको मतलब आत्मा, विवेकको आत्मा हुन्छ, ठ्याक्कै थाहा हुन्छ को व्यक्ति कस्तो भनेर। अगाडि आउनु बित्तिकै ठ्याक्कै थाहा हुन्छ। अनि मनमा अशान्ति छ। जो व्यक्ति ठिक छ त्योसँग बस्दै गर्दा शान्ति आनन्द हुन्छ। तर यदि कोही व्यक्ति ठिक छैन भने मलाई त्यसको अगाडि जाँदा पनि मलाई अशान्ति हुन्छ। यसको मतलब के हो? Spirit of discernment. कुन बेला हामी यो कुराहरू, यो आत्मा पाउँछौँ? जुन बेला हामी प्रभुको वचनमा चल्छौँ। आमेन। ठ्याक्कै मेरो श्रीमतीलाई पनि ठ्याक्कै थाहा हुन्छ को व्यक्ति कस्तो, ठ्याक्कै थाहा हुन्छ। हामी दुईजना श्रीमान श्रीमतीलाई ठ्याक्कै थाहा हुन्छ अगाडि बस्दै गर्दा को व्यक्ति कुन चरित्रको छ भन्ने कुरा। ठ्याक्कै प्रभुको आत्माले अशान्ति ल्याइदिइहाल्छ मनमा। अनि त्यस्तो व्यक्तिबाट अलग्गै रहनुपर्छ भन्ने कुरा नि होइन थाहा हुन्छ। आमेन। हामी के संसारको प्रभावमा होइन, संसारको इन्फ्लुएन्समा होइन, तर तपाईँहरूमा त प्रभुको इन्फ्लुएन्समा हुनुपर्छ, परमेश्वरको वचनको इन्फ्लुएन्समा हुनुपर्छ। आमेन। बुझ्नु भएको छ? अब हेर्नुहोस् है, हामी बाइबलबाट यस्तो चरित्रलाई हामी हेरौँ, यस्तो क्यारेक्टरलाई हामी हेरौँ जो चाहिँ संसारको इन्फ्लुएन्समा रहे, जस कारणले गर्दा उनीहरूको जीवन चाहिँ कस्ता भयो भन्ने कुरा हामी हेरौँ त। आमेन। एलिसाले जहिले पनि कसलाई पछ्याए? एलियालाई पछ्याए। एलिया कस्तो खालको मान्छे थियो? एकदम प्रभुको आत्मा र प्रभुको अभिषेकले भरेको व्यक्ति थियो एलिया, हो कि होइन? एलियाले त्यही कारण एलिसा जहिले पनि एलियाले पछ्यायो। उनी एलिसा कहिले पनि संसारको प्रभावमा, उसको प्रभाव के थियो? एलियाको प्रभाव मात्र उसले धारण, एलियाको प्रभाव मात्र एलिसामा भइरहेको थियो, हो। जस कारण गर्दा उसले के पायो? जबकि त्यहाँ थुप्रै अगमवक्ताहरू थियो जसले के भन्थ्यो, आज तेरो स्वामीलाई स्वर्ग लिएर जाँदै हुनुहुन्छ। अनि एलिसाले के भन्थ्यो, मलाई थाहा छ, चुप्प लागेर बस। हो, त्यत्रो व्यक्तिमा कोही पनि थिएन जसले एलियालाई पछ्याउँथ्यो। तर पछ्याउने चाहिँ को थियो वास्तवमा? कसले कन्टिन्यू निरन्तर पछ्याइरहेको थियो? एलिसाले मात्र पछ्याइरहेको थियो। जस कारणले गर्दा उनले के पाए?
एलियाको आत्माको दोब्बर भाग पाए। आमेन। दोस्रो राजा 2:9-12। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, होइन? तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाएर लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब 81वटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एकअर्काबाट अलग्ग गरे र एलिया भूमिमा माथि स्वर्गतिर लगे। एलियाले के गरे? एलिसाले के गरे? एलियालाई स्वर्गमा उठाएर लगेको देखे। अनि एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेन। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। आमेन। एलिसाले एलियालाई हरेक परिस्थितिमा उसले पछ्याए। यद्यपि एलियाले त एलिसालाई पछ्याउन कतिचोटि मनाइ गरे, तर पनि एलिसाले निरन्तर उनलाई पछ्याइ नै रहे, उनले छोडेन। आमेन। जस कारणले गर्दा के गरे? उसले एलियाको दोब्रा भाग पाए, दोब्बर भाग पाए। अब एलिसाको जीवनमा एउटा यस्तो कुरा छ, तपाईँले बाइबल पढ्नु भएको छ भने मलाई भन्नुहोस्, के कुराले चाहिँ ठ्याक्क प्रमाणित गर्छ कि उसमा चाहिँ एलियाको दोब्बर मसा थियो, दोब्बर अभिषेक थियो? थाहा छ कसैलाई? थाहा छ?
थाहा छ।
भन्नुहोस् त।
एलिसालाई जिस्काएको।
होइन, के हो थाहा छ? जब एलिसाको मृत्यु हुन्छ नि, एलिसालाई एउटा चिहानमा गाडेको हुन्छ। एलिसा हड्डी भइसक्यो त्यो बेला, उसको मास त्यो गाडेपछि के हुन्छ, कति वर्षपछि हड्डी मात्र बाँकी रहन्छ नि त, हड्डी भइसकेको हुन्छ। त्यस समय के थाहा छ? त्यही बेला इजरायलहरू के गर्न आउँछ त? त्यो लास गाड्नको लागि आइरहन्छ। जब अरू व्यक्तिहरू त्यो एट्याक गर्ने व्यक्तिहरू देख्छ, तिनीहरूले त्यो लासलाई त्यहीँ एलिसाकै चिहानमा छोडेर भाग्छ। अनि त्यो लासले एलियाको हड्डीमा छुन्छ। हेर्नुहोस् है, डबल मसा कसरी छ, एलिसाको हड्डीमा छुन्छ। हड्डीमा छुने बित्तिकै त्यो लास बिउतिन्छ। प्रियजनहरू, तपाईँले पढ्नु भएको छ कि छैन थाहा भएन, तर मैले यो धेरैचोटि मनन गरेको छु। हड्डीलाई जब एलिसाको त्यो मरेको हड्डीलाई छुन्छ, त्यो मरेको लास बिउतिन्छ। प्रियजनहरू, त्यति अभिषेक एलिसामा थियो। एलियाको दोब्बर अभिषेकको भाग एलिसामा थियो, जुन कि त्यो हड्डीमा पनि अझसम्म पनि के थियो रहेछ? अभिषेक रहेछ। जस कारण त्यो लासले छुने बित्तिकै त्यो लास बिउथ्यो। प्रियजनहरू, दोस्रो राजातिरै छ, पढ्नुहोस् तपाईँले। आमेन। है, जसरी एलिसाले एलियालाई पछ्याए, जसरी एलिसाले एलियालाई पछ्याए, अब मलाई भन्नुहोस्, एलिसालाई पछ्याउने व्यक्ति को थियो?
गेहेजी।
गेहेजी थियो। एलिसालाई कसले जसरी एलिसाले एलिया निरन्तर एलिसाको साथमा त्यस्तै रहने व्यक्ति को थियो? गेहेजी थियो। सुनम स्त्रीको छोरो जीवित पारिँदा पनि त्यस समय को थियो? गेहेजी थियो। हरेक परिस्थितिमा एलिसासँग गेहेजी थियो। अब मलाई भन्नुहोस्, जसरी एलियाको दुगना भाग, जसरी एलियाको दोब्बर अभिषेक एलिसाले पाए, अब एलिसाको त्यो अभिषेक कसमा जानु पर्थ्यो वास्तवमा?
गेहेजीमा।
होइन, एलियाबाट एलिसामा गयो। अब एलिसाबाट त्यो अभिषेक कसमा जानु पर्थ्यो वास्तवमा? अब गेहेजीमा जानु पर्थ्यो। किन? किनकि गेहेजीले एलिसालाई पछ्याउँथ्यो। तर गेहेजी कस्तो व्यक्ति थियो? ऊ एलिसाको प्रभावमा, ऊ संसारको प्रभावमा पनि थियो त्यो व्यक्ति। जबकि एलिसाले भन्थ्यो, जा त डन्डी लिएर जा, त्यो सुनम स्त्रीको छोरोमाथि राख्दे, त्यो छोरो बिउतनेछ। त्यसपछि एलिसा जान्छ, एलिसा त्यो गेहेजी जान्छ, डाङ्ग डन्डी राखिदिन्छ, त्यो छोरो बिउतँदैन। यसको मतलब के हो त? त्यो एलिसाले त्यसलाई के आज्ञा गरेर हुन्छ गेहेजीलाई? त जाँदाखेरि कसैलाई जयमसी नभन्नु, कसैलाई अभिवादन नगर्नु, कसैलाई पनि त नबोल्नु, त सिधै जानु र सिधै त्यो मरेको लासमा त लट्ठी राखिदिनु, त्यो जीवित हुनेछ। तर गेहेजी चाहिँ यस्तो व्यक्ति थियो, जहाँ पनि जाँदै बोल्दै जाँदै हिँड्दै जाने। उसलाई चाहिँ त्यहीमाथि एलिसाको लट्ठी मान्छेले देख्दा नि होइन, ओहो मसँग त एलिसाको लट्ठी छ, उसलाई चाहिँ एकदम प्राउड थियो, म त एलिसाको राइट ह्यान्ड हुँ होइन, त्यस्तो प्राउड थियो त्यो व्यक्तिलाई, गेहेजीलाई। संसारको प्रभावमा धेरै रहन्थ्यो गेहेजी, जस कारणले गर्दा के भएन त? त्यो छोरो बिउतेन। अनि एलिसा आफै जान्छ अनि के गर्छ? त्यो मरेको छोरो बिउताउँछ। आमेन। जसरी एलियाको प्रभाव एलिसामा कन्टिन्यू थियो, त्यसै नै यदि एलिसाको प्रभाव पनि गेहेजीमा भएको भए त्यो दोब्बर भागको अभिषेक गेहेजीले पाउँथ्यो। तर गेहेजी के थियो त? संसारबाट नै प्रभावित भएको व्यक्ति थियो, मान्छेलाई देखाउन खोज्ने व्यक्ति। हामी कतिजना हुन्छ नि, हुन त केही पनि कति मान्छेको व्यवहार कस्तो हुन्छ, उसँग वास्तवमा केही पनि छैन, कङ्गाल छ थाहा छ, तर पनि बाहिर चाहिँ एकदम सो अफ गर्नु खोज्छ नि, देखाउन खोज्छ, म एकदम ब्लेस छु, मसँग यो छ त्यो देखाउन खोज्छ, तर वास्तवमा त्यसको जीवनमा केही पनि हुँदैन होइन। कति मान्छेको स्वभाव त्यस्तो हुन्छ नि होइन, देखाउन खोज्ने धेरै। गेहेजी पनि त्यस्तै टाइपको थियो, देखाउन खोज्थ्यो धेरै जस्तो। आमेन, बुझ्नु भएको छ? जस कारणले गर्दा अभिषेक पाउने कुरा त छोडिदिनुहोस्, गेहेजीले त्यसको सट्टा दोस्रो अभिषेक, त्यो दोब्बर भएको अभिषेकको सट्टामा के पाए मलाई भन्नुहोस् त?
बाइबल पढ्नु नै पऱ्यो है प्रियजनहरू। नामान कोढीको कोढ पायो, उपहारको कुरा छोडिदिउँ, उपहार त पायो, तर त्यो उपहार साथसाथै के पनि पायो? त्यो कोढ। नामान जुन कोढीबाट चाहिँ ऊ चाहिँ धेरै वर्षदेखि ग्रसित थियो, त्यही कोढी चाहिँ कसमा आयो? गेजी र गेजीको सन्तानमा आयो। किन? किनकि उसमा कसको प्रभाव पनि थियो? सांसारिक प्रभाव पनि थियो। त्यही कारण तपाईँ र म सांसारिक प्रभावमा चल्नको निम्ति बोलाएको होइन प्रियजनहरू। गड वान्ट्स स्याक्रिफिसियल लाइफ, बलिदानमय जीवन प्रभुले चाहनुहुन्छ प्रियजनहरू। त्यत्तिकै भन्छ भजन 5:14-15 परमप्रभुलाई धन्यवादको बलि चढाएर सर्वोच्चलाई दिएको भाकल पुरा गरेर सङ्कष्टमा मलाई पुकार, म तँलाई छुटाउँछु, तैँले मेरो महिमा गर्छस्। त्यत्तिकै भन्छ? भन्दैन। यदि प्रभुमा चल्नु छ भने, प्रभुको चरित्रमा हिँड्नु छ भने परमेश्वरले सेक्रिफाइस चाहन्छ जुन हामी दिन सक्दैनौँ। बुझ्नु भएको छ? अब त्यस्तै गरी यहुदा इस्करियोत हेरौँ, संसारको प्रभावमा चल्ने व्यक्ति हो कि होइन? 12 प्रेरितमै गनिन्थ्यो नि यहुदा इस्करियोत, गनिँदैन थियो? 12 प्रेरितमै यहुदा इस्करियोत पनि गनिन्थ्यो। तर यहुदा इस्करियोतमा ख्रीष्टको प्रभाव त थियो, साथै संसारको प्रभाव पनि थियो। संसारको प्रभाव चाहिँ के थियो त? ऊ सधैँ के गर्ने गर्थ्यो? चोरी गर्ने काम गर्थ्यो। पैसाको सबै काम, फाइनेन्सको काम यहुदा इस्करियोतले सम्हाल्थ्यो। पैसाको थैलो जहिले पनि यहुदा इस्करियोतसँग हुन्छ। तर के गर्थ्यो उसले? त्यहीबाट बिस्तारै थोरै थोरै चोर्दै, थोरै थोरै चोर्दै राख्दै, थोरै थोरै चोर्दै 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 चोर्ने बानी थियो। यसको मतलब के देखाउँछ? उसमा सांसारिक प्रभाव पनि थियो हो। जस कारणले गर्दाखेरि के गर्छ उनले? पैसामा, उसलाई पैसामा यस्तो फस्यो ऊ, जाबो चाँदीको 30 सिक्कामा त्यो मुक्तिदाता परमेश्वरलाई उसले बेचिदियो। आमेन। त्यही कारणले गर्दा संसारको प्रभावमा त्यो व्यक्ति यहुदा इस्करियोत चलेको कारणले गर्दाखेरि के भयो थाहा छ? जसरी 11 प्रेरितले परमेश्वरको नाममा ठुल्ठुला काम गरे नि, त्यस्तो काम त्यो यहुदा इस्करियोतले गर्न सकेन। तर त्यो काम गर्नु सट्टा मैले के गरेँ? उसले त गिल्टी फिल गरेपछि मैले एउटा धर्मी मानिसलाई, मैले एउटा सोझो निर्दोष व्यक्तिलाई मैले यसरी बेचिदिएँ। उसले त पश्चाताप गर्थ्यो, पश्चाताप पनि गर्यो, तर उसलाई यति गिल्टी फिल ऊ त गएर झुन्डेर मरिदियो। किन? उसले प्रभाव, परमेश्वरको प्रभावमा त, ख्रीष्टको प्रभावमा त थिएन। 11 प्रेरितहरूमा ख्रीष्टको प्रभाव थियो, तर त्यो 12 प्रेरितमा यहुदा इस्करियोत मात्र एउटा यस्तो थियो जसमा ख्रीष्टको प्रभाव थियो, र साथसाथै संसारको प्रभावमा पनि त्यो व्यक्ति चलिरहेको थियो। आमेन। जस कारणले गर्दा उनले काम गर्ने कुरा त परे जाओस्, ऊ त झुन्डेर मरिदियो। आमेन। झुन्डेर मरिदियो है। त्यही कारण तपाईँ र मेरो चरित्रले निर्माण गर्छ प्रियजन, हामी कतिको ब्लेसेड हुने भन्ने कुरा। तपाईँ र मेरो चरित्रले निर्धारित गर्छ तपाईँ र म कतिको आदरणीय जीवन जिउने। तपाईँ र मेरो चरित्रले निर्धारित गर्छ तपाईँ र म ख्रीष्टको निम्ति कतिको चल्ने। तपाईँ र मेरो चरित्रले निर्माण गर्छ हामी कस्तो जीवन जिउने भन्ने कुरा। आमेन। किनकि चरित्र अनुसारका हामी आशिष पाउँछौँ प्रियजनहरू। यदि मेरो चरित्र ख्रीष्टमा असल छैन भने म यही हो सधैँ, म यति नै हुन्छ, म यो लेभलभन्दा कहिले बढ्दिनँ। तर यदि ख्रीष्टको चरित्र निर्माण हुँदै गइरहेको छ भने नेक्स्ट लेभल हाम्रो निम्ति छ। आमेन। अब हेर्नुहोस् है, याकुब होइन, याकुबको अर्को नाम के हो?
इजरायल।
इजरायल। आमेन है। अब याकुबले कसरी आशिष दिए त आफ्नो छोराहरूलाई? तिनीहरूको चरित्र अनुसार आशिष दिए हो। ल हेर्नुहोस् है, सबभन्दा जेठो छोरो को हो याकुबको? सबभन्दा कान्छो को हो? बेन्जामिन। कान्छोभन्दा अलिकति माथि को थियो? युसुफ थियो, हो कि होइन? तर सबभन्दा जेठो चाहिँ को थियो अरे? रुबेन थियो है। अब हेर्नुहोस् है, याकुबले पनि जब हामी उत्पत्तिमा पढ्छौँ के छ, याकुबले चरित्र अनुसारको आशिष दिएको छ छोराहरूलाई। अब हेर्नुहोस्, उत्पत्ति 49:3-4, रुबेन याकुबले मर्नुभन्दा अगाडि आशिष दिँदैछन् है। चरित्र त्यति प्रेमले होइन, उसले प्रेमले गर्ने भएको उसले रुबेनलाई सबभन्दा धेरै आशिष दिन्थ्यो होला, तर चरित्र अनुसारको आशिष उनले दियो। रुबेन तँ मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख, पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहनेछैन, किनभने तेरा बुबाको पलङमा त चढिस् र त्यो अशुद्ध पारिस्, त मेरो ओछ्यानमा चढिस्। याकुबको कुन चाहिँ श्रीमती थियो जससँग रुबेनले व्यभिचार गरेको थियो? लेआ, राहेल, अनि त्यसपछि को थियो?
दुईटा कुमारीहरू थियो, दुईटा कुमारी।
दुईटा कुमारीहरूमध्ये एकजनासँग रुबेनले के गर्यो? व्यभिचार गर्यो। आफ्नै बाउको श्रीमतीसँग जेठो छोरोले के गर्यो? त्यो पलङमा सुत्यो। त्यही कारणले गर्दा याकुबले कस्तो आशिष दिँदैछ? पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरो बुबाको पलङमा त चढिस्। चरित्र अनुसारको आशिष याकुबले दिँदै हुनुहुन्छ यहाँ। आमेन। बुझ्नु भएको छ? अब हेर्नुहोस् है, त्यही चरित्र अनुसार अब युसुफलाई हेर्नुहोस् है। अब यो युसुफको आशिष हेर्नुहोस्, युसुफ र बेन्जामिनको आशिष चाहिँ कस्तो छ तिनीहरूको चरित्र अनुसार। उत्पत्ति 49 को 22 देखि 27 सम्म। युसुफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनिर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छन्। धनुधारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँट चलाएर त्यसको खेदो गरे। त्यही पनि त्यसको धनु दह्रो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिलै रहे। याकुबका परम शक्तिशालीको हातद्वारा, ती गोठाला इजरायलको चट्टानद्वारा। अर्थात् तेरा बुबाका परमेश्वर जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशिष दिनुहुन्छ। माथि स्वर्गका आशिषहरू, तल अगाध आशिषहरू, स्तन र गर्भका आशिषहरू। तेरा बुबाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वादभन्दा र अनन्त डाँडाहरूका आशिषभन्दा प्रबल छ। ती सबै योसेफका शिरमा हुन्। उसको जति पनि अब्राहमदेखिको आशिष बग्दै आएको छ त्यो चाहिँ कसको शिरमा होस् भनेर याकुबले भन्दै हुनुहुन्छ, योसेफको शिरमा हुन्। आमेन।
Amen.
त्यसका दाजुभाइहरूमध्येका प्रधानको दाजुभाइहरू भन्दा सबभन्दा ब्लेसिङ चाहिँ कसले पायो त्यसमा? युसुफलाई। किन? युसुफको चरित्र कस्तो थियो? उनी व्यभिचारी थिएनन्। दाजुहरूले जस्तो जीवन दिन्छ त्यस्तो जीवन उनले जिएन। मलाई युसुफको एउटा भनाइ के एकदम बेस्ट लाग्छ थाहा छ? Forgiveness is greater than vengeance, compassion is more powerful than anger. यसलाई नेपालीमा कसरी ट्रान्सलेट गर? एक्ज्याक्ट वर्ड मलाई आएन, मलाई मनमा आयो बुझ्यो भने, तर एक्ज्याक्ट मलाई नेपालीमा भन्न आएन। Forgiveness is greater than vengeance, compassion is more powerful than anger. है, क्षमा दिनु चाहिँ सबैभन्दा उत्तम कुरा हो। यति सजिलो क्षमा दिनु चाहिँ सबैभन्दा उत्तम कुरा हो। युसुफको चरित्र हेर्नुहोस् त, युसुफलाई के गरे? त्यो खाल्डोमा फालिदियो। युसुफलाई दाजुभाइहरूले हेप्थे हो, तर पनि युसुफको चरित्र के थियो? जब उनी प्रधानमन्त्री बने नि त्यो मिश्रको, उसले आफ्नो दाजुभाइहरूलाई के गरे? क्षमा गरे प्रियजनहरू। त्यही कारण युसुफले भन्नुहुन्छ क्षमा दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। आमेन। त्यही कारणले गर्दा युसुफको आशिष पनि याकुबले त्यस्तै दिनुभएको छ। हेर्नुहोस् अब बेन्यामिनको हेर्नुहोस् त, बेन्यामिन त एउटा फहराउने बसो हो, बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुकी चाहिँ त्यसले लुट बाँड्छ। बेन्यामिनलाई पनि एकदमै बेस्ट आशिष, एकदमै धेरै ब्लेस्ड आशिष पाउनु को थाहा छ? युसुफ र बेन्जामिन मात्र हो, अरू कोही पनि छैन। अरू सबै त्यही कोही पापमा, कोही व्यभिचारमा, कोही केमा, कोही केमा, त्यो केही न केही कुरामा संलग्न छ। तर यो दुईवटा छोरा मात्र थियो याकुबको 12 छोरामा यो दुईवटा छोरा मात्र थियो जो परमेश्वरको डर र भयमा हिँड्थ्यो, जसले बाबुलाई पछ्याउँथ्यो, जसले अब्राहम इसाकलाई पछ्याउँथ्यो, जसले आफ्नो बाबुले सिकाएको अल्तीहरूमा पछ्याउँथ्यो। जस कारणले गर्दा यो दुईवटा छोराले जस्तो ब्लेसिङ अरू कसैले, यद्यपि रुबेनले पाउनु पर्थ्यो। किन? रुबेन जेठो हो। पहिलेको पालामा हेर्ने हो भने 100%मा जेठोलाई 20% दिन्थ्यो भने अनि अरू बाँकी रहेकोलाई 10-10। यो हिसाबले त रुबेनले सबभन्दा धेरै आशिष पाउने, तर किन पाएन? किनकि ऊ आफ्नै बाउको आमासँग सुत्यो, जस कारणले गर्दा उसले आफ्नो चरित्र अनुसारको उसले के पाए? आशिष पाए। आमेन। त्यही कारण हामी कतिसम्म ब्लेस हुने तपाईँ र मेरो हातमा छ प्रियजनहरू। आमेन। अनि हामी कतिसम्म ख्रीष्टको राज्यमा प्रयोग आउने? आज प्रभुको अनुग्रहले मेरो भाइहरू प्रभुको राज्यमा प्रयोग आइरहेछ, भोलि यिनीहरू जहाँसुकै जाउन् यिनीहरू प्रभुको राज्यमा केही न केही गर्छ। किन? किनभने यिनीहरू अहिले फेथफुल भएर मण्डलीमा उभिरहेका छन् प्रियजनहरू। यिनीहरू फेथफुल नभए भए लात हानेर निकालिसक्थेँ म पहिले, तर यिनीहरू फेथफुल भएकै कारणले गर्दा आजसम्म यहाँ उभिएर हामीलाई वर्सिपमा लिड गर्छ। अनि यस्तै व्यक्तिहरूलाई प्रभुले जहाँ गए तापनि छोड्नुहुन्न, यस्तै व्यक्तिहरूले आशिष पाउँछ। आमेन। त्यही कारण कतिसम्म ख्रीष्टको राज्यमा प्रयोगमा आउने, ख्रीष्टको निम्ति कतिको फल फलाउने, परिवार घराको निम्ति घरानाको निम्ति कतिको ब्लेसेड हुने, यो तपाईँ र मेरो चरित्रमा निर्भर गर्छ प्रियजनहरू। तपाईँ र मेरो चरित्रमा निर्भर गर्छ। यदि मेरो चरित्र ठिक छैन भने म यो पुलपिटमा उभिनु पनि के हो त? गलत हो। यदि म तपाईँहरूलाई ठुल्ठुलो कुरा गर्छु तर म पाप गर्छु, म व्यभिचारमा छु, म अश्लील कुराहरू हेर्छु, अश्लील कुरा गर्छु, म अर्काको कुरा काट्छु, म अर्काको खेदो गर्छु भने मलाई यो पुलपिटमा उभिने कुनै अधिकार छैन। पवित्र आत्माले पनि दोस्याउँछ, तँ यो पुलपिटमा नउभि है, तँ जान योग्य छैन, न पहिला जा पश्चाताप गर, जीवन चेन्ज गर, अनि मात्र यो पुलपिटमा उभि। पवित्र आत्माले दोस्याउँछ प्रियजनहरू। त्यही कारण हाम्रो हरेक कुरा चरित्र निर्भर। आज म एकदम राम्रो छु, भोलि मैले केही, भोलि मेरो चरित्र खराब होला रे, के तपाईँहरू मलाई विश्वास गर्नुहुन्छ? हुँदैन नि। एउटा चरित्रहीन व्यक्तिलाई कसैले प्रेम गर्छ? गर्दैन नि। एउटा चरित्रहीन व्यक्तिसँग कसैले सङ्गत गर्न मन लाग्छ? लाग्दैन। एउटा चरित्रहीन व्यक्तिलाई कसैले आफ्नो गुप्त कुरा भन्छ? भन्दैन नि। तर जसको चरित्र असल छ, जसको चरित्र ठिक छ, त्यो व्यक्तिलाई मात्र विश्वास मान्छेले के गर्छ? विश्वास गर्छ। आमेन। हामीले चाहिँ त्यही कारण ख्रिस्ट असल चरित्र धारण गर्नुपर्छ। असल चरित्र मान्छेलाई नहेर्नुहोस्, मान्छेलाई न, तर ख्रिस्टलाई हेर्नुहोस्। असल चरित्र ख्रिस्टमा मात्र छ हो। असल चरित्र केवल ख्रिस्टमा मात्र छ, मान्छेमा छैन प्रियजनहरू। म 100वटा असल चरित्र धारण गर्ला, तर एउटा न एउटा खराब चरित्र त हुन्छ हुन्छ। त्यही कारण हाम्रो मेन मोटिभ हामीले कसलाई हेर्नुपर्छ? ख्रिस्टलाई हेर्नुपर्छ। हाम्रो चरित्र कस्तो हुनु पर्यो? ख्रिस्टको जस्तो हुनु पर्यो।
आमेन। त्यही चरित्र धारण गरेर चल्नको निम्ति तपाईँलाई र मलाई प्रभुले बोलाउनु भएको। व्यभिचार गर्नको निम्ति तपाईँ र म प्रभुमा आएका होइनौँ। फेरि पनि त्यो पुरानो जीवन जिउनलाई तपाईँ र म प्रभुमा आएका होइनौँ। संसार जीवन जिउनलाई प्रभुमा आएका होइनौँ। तर तपाईँ र म त त्यो सबै कुरा त्यागेर प्रभुको लागि जिउने भनेर निम्ति आएका व्यक्तिहरू हामी। आमेन। वचनले के भन्छ थाहा छ प्रियजनहरू? अब सिद्धिन लाग्यो, ध्यान दिनुहोस् है। वचनले के भन्छ थाहा छ? अन्जानमा गरेको पापको क्षमा छ, तर जानी जानी गरेको पापको के हुँदैन? क्षमा हुँदैन। अब जानी जानी वचन थाहा भएर नि हामी त्यही जीवन जिउँछौँ भने हामी के एक्सपेक्टेसन लिएर प्रभुको अगाडि जाने? अब जति अन्जानमा गल्ती गऱ्यो गऱ्यो, त्यसको क्षमा पाएँ। अब वचन जानेर पनि म त्यही जीवन जिरहेको छु भने म कुन मुख लिएर म प्रभुको अगाडि जाउँ? कुन मुखले म भन्नु प्रभु मलाई क्षमा दिनुहोस्? किन? किनकि म त जानी जानी गरिरहेको छु। मलाई त वचन थाहा छ, यो नगर त्यो गर थाहा छ, मैले त प्रभुको सेवा पनि गरेको, अब मलाई थाहा छ, तर पनि म त्यही जीवन जिउँ, म कुन मुख लिएर प्रभुको सामुन्ने जाउँ? त्यो उत्साह के हो भने ख्रीष्टलाई हेरौँ, ख्रीष्टको चरित्र धारण गरौँ। आमेन। हामी प्रयास गरौँ, हामीमा सक्दैनौँ आफैमा, हामीमा धेरै कमजोरीहरू छ, तर पवित्र आत्मा, जकरिया 4:6 के भन्छ, न त बलले न त शक्तिले, तर केले? केवल पवित्र आत्मा, उहाँको आत्मा। जब उहाँको आत्मा हामीमा हुन्छ भने नि हामीले बस उहाँलाई घुँडा टेकेर भन्ने, प्रभु मलाई तपाईँको चरित्रमा चलाउनु, म सबै कुरा छोड्न तयार छु, म सबै कुरा गर्न तयार। जब हामी घुँडा टेकेर प्रार्थनाहरू भन्छौँ, त्यसपछि पवित्र आत्माले तपाईँलाई मलाई उहाँको चरित्रमा चलाउनु थाल्छ। जब एकचोटि प्रभुको चरित्र हामीमा धारण हुन्छ नि, जीवन सेम रहँदैन प्रियजनहरू, केही कुरा नै सेम रहँदैन। के म तपाईँलाई सधैँ भन्छु, के प्रभुले तपाईँलाई र मलाई आत्मामा मात्र आशिषित हुनु बोलाउनु भएको हो? यदि आत्मामा मात्र आशिषित हुनु बोलाउनु भएको भए अब्राहम, इसहाक, याकूब त्यत्रो धनी हुँदैन थियो होला, सोलोमन त्यत्रो धनी हुँदैन थियो होला, दाउद त्यत्रो धनी हुँदैन थियो होला, हिजकिया त्यत्रो धनी हुँदैन थियो होला। तर प्रभुले जब आशिष दिनुहुन्छ, उहाँले त आत्मामा पनि दिनुहुन्छ, आर्थिकमा पनि दिनुहुन्छ, मिनिस्ट्रीमा पनि दिनुहुन्छ, परिवारमा पनि दिनुहुन्छ, सम्बन्धमा पनि दिनुहुन्छ, बच्चाहरूमा पनि दिनुहुन्छ, एभ्रिथिङमा उहाँले आशिष दिनुहुन्छ। उहाँले त हामीलाई सबै कुराको आशिष होस् भन्ने हेतुले बोलाउनु भयो, आत्मिक आशिष मात्र नभए। उहाँ त सबै कुरा सोतेरिया होइन, ग्रिकमा सोतेरिया भन्छ। सोतेरियाको अर्थ के हो? सबै कुरामा आशिषित हुन बोलाउनु भएको। तब को चाहिँ सबै कुरामा आशिष हुन्छ? जो व्यक्तिले पुरानो चरित्र त्यागेर ख्रीष्टको चरित्रलाई धारणा गरेको छ, त्यो व्यक्ति मात्र आशिषित हुन्छ। आमेन, आमेन। त्यही कारण प्लिज हामी मण्डलीमा आएर पनि पुरानै चरित्रमा जिरहेछौँ भने हामी के हुन्छ? हामी के छौँ? हामी आफैले आफूलाई ढाँटिरहेका छौँ, हामी आफैले आफूलाई ढाँटिरहेका छौँ। त्यही कारण ख्रीष्टको चरित्रमा चाहिँ हिँडौँ, ख्रीष्टलाई धारण गरौँ। आमेन। आउनुहोस्, हामी सबैजना खडा हौँ। म विश्वास गर्छु तपाईँहरूले आजको वचनबाट धेरै कुराहरू सिक्नु भएको छ। आमेन। कसको चरित्र हामीमा हुनुपर्दो रहेछ प्रियजनहरू?
ख्रीष्टको चरित्र।
ख्रीष्टको।